नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामी यति बेला कपिलवस्तुको 4 नम्बर स्थित ओएसिस सिनेमा हलमा आएका छौँ। हामीसँग यति बेला ओएसिस सिनेमा हलका सञ्चालक नवीन भण्डारी हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग विशेष गरी यस सिनेमा हलमा दर्शकका गुनासा सँगै दर्शकका विभिन्न समस्याहरू लिएर हामी उपस्थित भएका छौँ। सामाजिक सञ्जाल लगायत विभिन्न माध्यमबाट दर्शकका आफ्ना समस्याहरू, दर्शकले के कस्ता समस्या भोगिरहनु भएको छ ती समस्या व्यक्त गर्नुभएको थियो। ती समस्यालाई लिएर हामी आज सञ्चालकसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
पछिल्लो समय नेपाली फिल्म निकै चलिरहेका छन्, कमाइ राम्रै छ होला?
राम्रै छ, धेरै जे होस् नेपाली बजारमा नेपाली फिल्मले नै चलाइरहेको छ भनौँ न, नेपाली फिल्म इन्डस्ट्री नै यहाँको हलहरू थिएटरहरू नेपालभरि नै नेपाली मुभीहरूले नै चलाइरहेको अहिले।
म एउटा सबैभन्दा प्रमुख समस्याबाट जान्छु, त्यसलाई हाम्रो प्रश्नभन्दा पनि यहाँका दर्शकको गुनासो तथा प्रश्न रहेको छ। तपाईँहरूले यहाँभित्र पानी लगायत विभिन्न खानाहरू बेच्नुहुन्छ, म त्यस प्रश्नबाट जान्छु, त्यसलाई तपाईँले अन्यथा नसम्झिनु होला। सँगै दर्शकको यो गुनासो, नितान्त दर्शकको गुनासो, 20-25 रुपियाँ पर्ने पानीलाई 50 रुपियाँसम्ममा बेच्नुहुन्छ। कस्तो पानी बेच्नुहुन्छ र 50 रुपियाँ पर्छ?
होइन, अब यसको चाहिँ तपाईँहरूले थोरै रिसर्च गरेर आउनुपर्ने हुन्थ्यो यसको लागि। अब पानीको पनि विभिन्न प्रकारको पानीहरू हुन्छ मार्केटमा, जस्तो पनि पानीहरू पाउँछ होइन। एउटा प्याकेज ड्रिङ्किङ वाटर भन्छ, सायद एउटा मिनरल वाटरहरू भन्छ। नेपालमा केपी ओलीले खाने पानी भनेर पनि सुनिन्छ नि, 450 रुपियाँ पर्छ त्यसलाई होपफुली होइन। अब हामीले यहाँ बेच्ने पानी चाहिँ हामीले मिनरल वाटर भनेर बेचिरहेछ। हामीले कुनै एउटा कम्पनीसित उनीहरूले चाहिँ हामीलाई यो एमआरपीमा यति हो एमआरपी भनेर नै उहाँहरूले प्रोभाइड गर्नुहुन्छ, हामीले त्यसैमा बेचिरहेछौँ।
तपाईँले भन्न खोजेको भित्र त्यति धेरै महँगो छैन?
होइन, जुन हामीलाई कम्पनीले यति एमआरपीमा बेच्न मिल्छ भनेर जुन दिइरहेको छ त्यसैमा नै बेचिरहेछौँ। अब भित्र महँगो सस्तो त अब ठाउँ अनुसार इन्भेस्टमेन्टको हिसाबले एउटा लगानीको यतिमा कस्ट निस्किन्छ भनेर सबै इन्भेस्टरहरूले जुन एनालाइसिस गर्छन् त्यसैको हिसाबले नै हामीले पनि बेचिरहेको हो।
हुन्छ, यो पनि दर्शकहरूले आफ्नो समस्या राख्नुभएको थियो, सञ्चालकले त्यसको प्रतिक्रिया दिइसक्नु भएको छ। म अब अर्को प्रश्नतर्फ जान्छु। अहिलेको प्रमुख समस्या यो नेपाली फिल्महरू निकै चलिरहेको बेलामा, यहाँका हल, नेपालका हलहरू नेपाली फिल्मले चलाइरहेको बेलामा, जस्तो यहाँ ओएसिस सिनेमा हलमा चाहिँ अनलाइन टिकटको समस्या देखिरह्यो, किनकि बाहिरबाट यो कपिलवस्तुको 4 नम्बर एरियामाबाट भन्दा पनि केही अलि टाढाबाट, जस्तै कपिलवस्तुकै अन्य ठाउँबाट, अन्य पालिकाहरूबाट आउने दर्शकको लागि टिकट काट्न या फिजिकली उपस्थित हुँदाखेरि टाढा हुने, उहाँ अनलाइनबाट टिकट काट्दाखेरि चाहिँ त्यो नमिल्दो, यहाँ के समस्या देखिरहेछ, त्यो समस्या के हो? त्यसले चाहिँ दर्शकलाई अलिकति समस्या पारेको छ।
होइन, हामीले ई सेवा थ्रु पोर्टल चाहिँ खुलाएको हो। खुलाउन चाहिँ लास्ट मोमेन्टमा जब म्यासिभ फुटफल हुने अनि त्यसपछि पेमेन्टको गेटवेमा चाहिँ थोरै प्रब्लम आयो, सर्भरमा प्रब्लम आइसकेपछि अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। हामीले ई सेवाको पोर्टलसम्म चाहिँ पुग्छौँ, ई सेवाको पोर्टल चाहिँ लगइन गर्दैन क्या। जस्तै अब हजुरले अनलाइनको जुन समस्या भनिरहनु भएको छ, समस्या हो, तर त्यसलाई हामीले अहिले भर्खरै सर्भरमा मेन्टेनेन्सलाई पठायो भने हामीसित टिकट काट्ने अप्सनै हुँदैन। त्यसको लागि चाहिँ जस्तै अहिले हामीले बिहान बिहान 10 बजेदेखि सोधिरहेछौँ नि, 10 बजे दिनु भनेको यदि बाइचान्स सर्भर हामीले कतै पठायौँ, मेन्टेनेन्स गर्नलाई पठायौँ भने अब त्यो टाइममा आएन भने हामीले त्यो दिनको होल सो नै क्यान्सल गर्नुपर्छ। त्यो भएपछि जति मान्छे आउनुहुन्छ त्यसलाई झन् प्रब्लम हो हामीलाई। त्यही भएर सपोज यो यसको फुटफल अलिक कम होस्, त्यसपछि हामीले यो फेरि तपाईँहरूले जुन प्रब्लम भनिरहनु भएको छ अनलाइन पेमेन्ट भएको छैन भन्ने, त्यो हामीले सकेसम्म छिटो सल्भ गर्छौँ। तर हामीले अर्को अनलाइनको पेमेन्ट चाहिँ युज गरिरहेको छ, जुन चाहिँ क्युआर पेमेन्ट भनेर भन्छ। त्यो हामीले ओएसिसको पेजबाट क्युआर दिएको छ, त्यसलाई चाहिँ कस्टमरले भेरिफिकेसन गरेर हामीलाई टिकट काटेर हामी यो ठाउँबाट फोन गरेको भन्यो भने हामीले मजाले टिकट काटेर चाहिँ राखिदिरहेको छौँ अहिले पनि।
अवश्य पनि तपाईँहरूको त्यो अनलाइनको समस्या जुन पेमेन्ट गर्नेवाला त्यो चाहिँ समस्या समाधान गर्नुभयो भने अवश्य पनि तपाईँहरूको हल पनि अझ राम्रोसँग चल्नेछ। सँगै अर्को एउटा समस्या रहेको छ, यहाँका कर्मचारी सँगै सम्भवतः टिकट काट्ने कर्मचारी हुनसक्छ, व्यवहार अलि रुखो भयो, रुखो व्यवहार गर्नुहुन्छ भन्ने त्यो गुनासो पनि रहेको छ।
सायद अब त्यो एक दुईजनाले भनेको गुनासो होला, तपाईँले चाहिँ अब यसलाई त्यसरी नलिगौँ। अब त्योबाट यदि मेरो कुनै स्टाफले त्यस्तो केही गरेको छ भने म आफूले स्वयंले माफी माग्छु।
त्यसलाई करेक्सन गर्नुपर्ने ठाउँहरू छ। कहिले कहिले कस्तो हुन्छ भन्दा जस्तै ओएसिस सिनेमा अब अहिलेसम्म जसरी चलिरहेको थियो त्यसमा चाहिँ हामीले यो लेभलको म्यासिभ फुटफल चाहिँ कुनै पनि फिल्ममा देखिरहेको थिएन। कस्टमरले रिसाएर फोन गर्नुहुन्छ होला, उनीहरूलाई पनि अब दिनमा 100वटा 200वटा फोन एउटै खालको, अनि त्यसमा ए तिमीहरूले टिकटै दिएको छैनौ, तिमीहरूले के गरिरहेछौ भनेर थर्काइरहँदा फेरि उहाँहरूले पोलाइटली नबोले हुनसक्छ। अब त्यो एङ्गर म्यानेजमेन्टको कुराहरू हो त्यसमा बेसिकली। त्यो स्टाफहरूले बिस्तारै जति यस्तो खालको फुटफलहरू आउँदै जान्छ त्यसरी बुझ्दै पनि जानुहुन्छ उहाँहरूले। उहाँहरूले सकेसम्म पोलाइट वेमा कुरा गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्यली तपाईँहरूका यी दर्शकका गुनासा तपाईँहरूले सम्भवतः छिटो समाधान गर्नुहुनेछ, त्यो हामीले आशा पनि राखेका छौँ। अब केही फिल्मतर्फ चाहिँ अहिले पूर्णबहादुरको सारङ्गीसँगै आजदेखि ह्रस्व दीर्घ पनि चलिरहेको छ। यहाँ तपाईँको ओएसिस सिनेमा हलमा कहाँ कहाँदेखि दर्शक आएको पाउनु भएको छ?
अब हामीले हाम्रो नजिकको जिल्ला भनौँ न, अर्घाखाँची भयो, दाङ भयो, रूपन्देही भयो, पाल्पा, इभन पाल्पाबाट पनि आइरहनु भएको छ। त्यति नै हो। अब वरिपरिको मेजर ठाउँहरू पनि छ, चनौटा, तौलियावा, इभन अब नेपाली भाषीहरू जो चाहिँ कृष्णनगरतिर अलिक बढी नै हुनुहुन्छ उहाँहरू पनि आइरहनु भएको छ। अब दाङसम्म पनि आइरहनु भएको छ भनौँ।
जस्तो सबै दर्शकले नबुझ्न सक्नुहुन्छ, अब चाहिँ आजदेखि ह्रस्व दीर्घ पनि लाग्यो, अब चाहिँ यस अघि चलिरहेको पूर्णबहादुरको सारङ्गी रोकिन्छ अथवा के हुन्छ, त्यसको चाहिँ दर्शकले बुझ्ने भाषामा बुझाइदिनु होला।
होइन, यसमा यो मुभी अझै पनि 1-2 हप्ता मजाले चल्छ। हामीले चाहिँ नर्मली मुभीलाई अर्को नयाँ मुभी आयो भनेर त्यसको डेटहरू सोहरू चाहिँ हामीले काटिँदैनौँ, जसको डिमान्ड जति हाई हुन्छ त्यही अनुसारले नै दिने हो। त्यसैले अब ह्रस्व दीर्घले पनि सो चाहिँ पाएको छ। अहिले हामीले दुईवटा सो एलाउ गरेका छौँ ह्रस्व दीर्घलाई, अनि बाँकी रहेको 6वटा सो चाहिँ पूर्णबहादुरलाई छ। अब यो बिस्तारै पूर्णबहादुरको कम हुँदै, मतलब फुटफल कम हुने अनि ह्रस्व दीर्घको हाई हुँदै गयो भने सो त्यही अनुसारले चेन्ज हुँदै जान्छ। फेरि यो चाहिँ हामीले वेबसाइटबाटै मजाले हेरेर कुन सो कति बजे छ तपाईँहरूले एक दिन पहिले 2 दिन पहिले प्रायः देखिन्छ पनि, त्यसैमा हेरेर मजाले टिकट काटेर आउन सकिन्छ।
र अन्त्यमा यहाँ आउने फिल्म हेर्न आउन खोज्ने दर्शकको लागि र आउने दर्शकको लागि के भन्न चाहनुहुन्छ?
अब हामीबाट केही गल्ती भएको छ, त्यस्तो केही भएको छ भने हामी क्षमा प्रार्थी छौँ त्यसको लागि। अब हामी कपिलवस्तु जिल्लामा सायद यत्रो ठुलो इन्भेस्ट गरेर यो हल यहाँ यसरी सञ्चालन गर्नु नै एउटा रिस्क थियो, त्यही पनि हामीले गऱ्यौँ। अब हामीले सिक्नुपर्ने धेरै कुराहरू होला, हामी त्यसलाई करेक्सन पनि गर्दै जान्छौँ, हामीलाई माया गर्दै जानु होला। धन्यवाद।
हस्, धन्यवाद। हवस् त जनहित अनलाइनको यो खोजमूलक प्रस्तुति हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। आगामी श्रृङ्खलाको लागि जनहित अनलाइन हेर्दै गर्नुहोला। क्यामेरामा विष्णु खरेलसँगै चेतन विष्ट बिदा हुन्छु। नमस्कार।